नमस्कार, आज मिति २०८१ साल जेठ महिनाको 15 गते मंगलबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आशावादी हुनुहोस् र उज्यालो पक्षमा हेर्नुहोस्। तपाईको विश्वास र आशाले तपाईको इच्छा र आशाहरूको नयाँ ढोका खोल्नेछ। आज तपाईले अनावश्यक रूपमा पैसा खर्च गर्नबाट रोक्नुपर्छ, अन्यथा तपाईलाई आवश्यक पर्दा पैसाको अभाव हुन सक्नेछ। कल्पनाहरूको पछि नलाग्नुहोस् र यथार्थवादी बन्नुहोस्। आफ्ना साथीहरूसँग केही समय बिताउनुहोस्, किनकि यो तपाईको लागि धेरै राम्रो साबित हुनेछ। वृष राशि, आफ्नो आमा बुबालाई व्यवस्था गर्दा तपाईको भविष्यको सम्भावनालाई नष्ट गर्न सक्नेछ। खर्च नियन्त्रण गर्ने प्रयास गर्नुहोस् र केवल आवश्यक चिजहरू किन्नुहोस्। छोराछोरीले केही हृदय न्यानो बनाउने समाचार ल्याउन सक्नेछ। मायाको आनन्द महसुस गर्न नयाँ कसैलाई भेट्न सक्नुहुन्छ। आज पनि तपाईले आफ्नो शरीरलाई सुधार्ने बारे धेरै पटक सोच्नुहुनेछ। मिथुन राशि, आज तपाईको स्वास्थ्य पूर्णतया राम्रो रहनेछ। तपाई यात्रा र पैसा खर्च गर्ने मोडमा हुनुहुनेछ, तर यदि तपाईले त्यसो गर्नुभयो भने तपाईले पछि पछुताउन पर्ने हुन सक्छ। ऐतिहासिक भवन वरिपरि हिँड्ने योजना बनाउनुहोस्। यसले बालबालिका र परिवारका सदस्यहरूलाई आवश्यक स्फूर्ति प्रदान गर्नेछ। यदि तपाई आफ्नो प्रेमीसँग कतै बाहिर जाँदै हुनुहुन्छ भने बुद्धिमानी लुगा लगाउनुहोस्। कर्कट राशि, कुनै पनि प्रकारको विवाद वा विरोध नगर्नुहोस्, किनकि यसले तपाईको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्नेछ। तपाईसँग आज अतिरिक्त ऊर्जा छ जसले तपाईलाई पार्टी वा कार्यक्रम आयोजना गर्न प्रेरित गर्नेछ। व्यक्तिगत मार्गदर्शनले तपाईको सम्बन्ध सुधार गर्नेछ। समयको नाजुकता बुझेर आज तपाई सबैबाट टाढा बसेर एकान्तमा समय बिताउन चाहनुहुन्छ। यसो गर्नु तपाईको लागि पनि फाइदाजनक हुनेछ। सिंह राशि, तपाई भावनात्मक रूपमा धेरै संवेदनशील हुनुहुन्छ, त्यसैले तपाईलाई चोट पुर्याउन सक्ने परिस्थितिहरूबाट टाढा रहनुहोस्। सट्टेबाजीमा आफ्नो पैसा लगानी गरेका व्यक्तिहरूले आज घाटा भोग्नुपर्ने सम्भावना रहेको छ, त्यसैले तपाई सट्टेबाजीबाट टाढा रहनुहोस्। तपाईको घर खुसी र अद्भुत साँझको लागि पाहुनाहरूले भरिन सक्छ। प्रेमको शक्तिले तपाईलाई प्रेम गर्ने कारण दिनेछ। कन्या राशि, आज एक्लोपनको भावनाबाट बाहिर निस्कनुहोस् र परिवारसँग केही पलहरू बिताउनुहोस्। रोकिएको धन प्राप्त हुनेछ र आर्थिक स्थितिबाट सुधार हुनेछ। टाढा बस्ने आफन्तले आज सम्पर्क गर्न सक्छन्। आफ्नो प्रियजनलाई केही कठोर नबोल्नुहोस्, अन्यथा तपाईले पछि पश्चाताप गर्नुपर्ने हुन सक्छ। आज तपाई घरबाट बाहिर निस्केर खुल्ला हावामा हिँड्न मन पराउनु हुनेछ। तुला राशि, स्वास्थ्यको दृष्टिकोणले यो समय राम्रो छैन, त्यसैले खानेकुरामा ध्यान दिनुहोस्। आर्थिक पक्ष बलियो हुने सम्भावना छ। यदि तपाईले कसैलाई पैसा उधारो दिनुभएको थियो भने आज तपाईले त्यो पैसा फिर्ता पाउनुहुनेछ। तपाईले आफ्नो आकर्षण र व्यक्तित्व मार्फत केही नयाँ साथीहरू भेट्नुहुनेछ। तपाईको प्रियजनलाई तपाईबाट विश्वास र प्रतिज्ञा चाहिनेछ। वृश्चिक राशि, सबैलाई सहयोग गर्ने तपाईको इच्छाले आज तपाईलाई धेरै थकित बनाउनेछ। तपाईले पैसा कमाउन सक्नुहुन्छ। लामो समयदेखि अस्वस्थ रहेका आफन्तलाई भेट्न जानुहोस्। आज तपाईको खाली समयमा तपाई त्यस्ता चिजहरू गर्नुहुनेछ जुन तपाई प्राय सोच्नुहुन्छ तर गर्न सक्नुहुन्न। यदि तपाईको जीवनसाथीले स्वास्थ्यको कारणले कसैलाई भेट्ने तपाईको योजना रद्द भयो भने चिन्ता नगर्नुहोस्। धनु राशि, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सुचारू गर्नको लागि शुभ दिन रहेको छ। तपाईको घरसँग सम्बन्धित लगानी लाभदायक हुनेछ। आफ्नो जीवन साथीको मामिलामा अत्याधिक हस्तक्षेप गर्दा रिस उठ्न सक्छ। रिस उठ्न नदिन उहाँको अनुमति लिनुभयो भने यो समस्या सजिलै हल गर्न सकिन्छ। साँचो र शुद्ध प्रेम अनुभव गर्नुहोस्। मकर राशि, निराशावादी मनोवृत्तिबाट जोगिनुहोस्, किनकि यसले तपाईको सम्भावनालाई मात्र कम गर्दैन, तर शरीरको आन्तरिक सन्तुलनलाई पनि बाधा पुर्याउँछ। नयाँ सम्झौताहरू लाभदायक देखिन सक्छन्, तर तिनीहरूले अपेक्षित लाभहरू प्रदान गर्न सक्दैनन्। लगानी गर्दा हतारमा निर्णय नगर्नुहोस्। यदि तपाईँ पार्टी गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँका सबैभन्दा राम्रो साथीहरूलाई आमन्त्रित गर्नुहोस्। तपाईँलाई प्रोत्साहन गर्ने धेरै व्यक्तिहरू हुनेछन्। कुम्भ राशि, आज तपाईँ आशाको जादुई संसारमा हुनुहुन्छ। घर जग्गा सम्बन्धित लगानीले राम्रो नाफा दिनेछ। केही व्यक्तिहरूको लागि नयाँ रोमाञ्चले ताजगी ल्याउनेछ र तपाईलाई प्रफुल्लित राख्नेछ। कुनै पनि नयाँ कामको थालनी गर्नु पहिले अनुभवी व्यक्तिसँग कुरा गर्नुपर्छ। यदि तपाईसँग आज समय छ भने तपाईले काम सुरु गर्न लाग्नु भएको क्षेत्रमा अनुभवी मानिसहरूलाई भेट्नुहोस्। र अन्त्यमा मीन राशि, बाहिरी खेलकुदले तपाईलाई आकर्षित गर्नेछ। ध्यान र योगले तपाईलाई फाइदा गर्नेछ। आज तपाईको अगाडि आउने योजनाहरूमा लगानी गर्नु अघि दुई पटक सोच्नुहोस्। तपाईको धेरै जसो समय साथीभाइ र परिवारसँग बित्नेछ। आज आफ्नो प्रियजनलाई माफ गर्न नबिर्सिनुहोस्। समस्याहरू चाँडै सामना गर्ने तपाईको क्षमताले तपाईलाई विशेष मान्यता दिनेछ।